म रविन्द्र भट्ट दुबईबाट। मेरो घर चाहिँ नेपाल, मेरो घर चाहिँ कैलाली धनगढी हो। हाम्रो यो कोरोना भाइरसले गर्दा एयरपोर्ट बन्द भएर हामी यहाँ तनावमा बसेको भएर आफ्नो समस्या पोख्नलाई मैले भिडियो बनाउँदैछु। म एउटा आइसक्रिम कम्पनीमा काम गर्थेँ यहाँ। मेरो कम्पनीले मेरो भिजा सकाएर म रुममा बसेको पनि करिब 45 देखि 2 महिना जति भइसक्यो। मेरो आफ्नै खाना आफ्नै बस्न हो। अनि त्यति बेला कम्पनीले सबै भिजा सकाएर सबै गरेर मलाई नेपाल पठाउँछु भनेर सबै गरेर म नेपाल मार्च 13 को मेरो फ्लाइट थियो, म गएँ। एयरपोर्टबाट मलाई फर्काइयो ताकि मेरो कम्पनीले मेरो क्यान्सलेसन नगरिदिएको रहेछ, भिजा क्यान्सलेसन नगरिदिएको रहेछ। अनि एयरपोर्टबाट मलाई फर्काइयो। फर्काइसकेपछि मसँग भएको सबै पैसाहरू सबै कुराहरू मैले नेपाल पठाइसकेको थिएँ, म घर जाँदैछु भनेर। अनि त्यसपछि फर्काइयो। फर्काइसकेपछि मसँग न रुम भयो, न बस्न, न खान, केही पनि भएन। साथीहरूसँग यता एक दुईजना चिनेको साथीहरू थियो, साथीहरू सबैसँग बसिरहेको थिएँ अहिलेसम्म। तर यहाँ बस्न पनि धेरै गाह्रो छ, खान पनि धेरै गाह्रो छ, खान बस्न एकदम धेरै गाह्रो छ। कतै बस्न पनि दिएको छैन। साथीहरूको त्यहाँ गयो भने एकोमोडेसनभित्र बसे पनि सेक्युरिटीहरू आएर निकालिरहेछ, बाहिरको मान्छेलाई बस्न एलाउ छैन भन्छ। बाहिरतिर गयो भने पुलिसहरूले फाइन हान्छ। आफूसँग रुम छैन, आफूसँग खान बस्ने व्यवस्था नहुँदा नहुँदै पनि यत्रो दिनहरू काटियो होइन। हुन त म यहाँ यो ठाउँबाट एक्लै छु, यहाँ जहाँ म बसिरहेको छु यहाँबाट म एक्लै छु। तर मैले एउटा त्यही भएर एकअर्काको समस्याहरू सेयर गरौँ भनेर एउटा ग्रुप बनाएको छु, नेपाली इन युएई भन्ने ग्रुप बनाएर मैले सबै साथीहरूलाई एकजुट भएर पहल गरेर केही न केही हुन्छ कि भन्ने हिसाबले मैले त्यो बनाएको थिएँ। र यतिसम्म गाह्रो छ कि अहिले यहाँ हामीलाई मर्न बाहेक अरू कुनै विकल्प नै छैन कि हाम्रो। अब खाना बस्न समस्या परिरहेको छ, यहाँ केही छैन। आज खुल्छ भोलि खुल्छ भन्छ। अब एमबिसीलाई कल गऱ्यो भने एमबिसीले पनि जहाँ छौ त्यहीँ बस्नुहोस् भन्छ। अब उसलाई केही समस्या सुनाउन खोज्दा फोन आफै काटिन्छ। एमबिसीले पनि कसैले कुरा सुनिदिँदैन। अब हामीले के गर्ने कस्तो गर्ने होइन। त्यही भएर म डिसी नेपाललाई यो कन्ट्याक्ट नम्बर लिएर म डिसी नेपाल मार्फत आफ्नो समस्याहरू सेयर गर्न चाहन्छु होइन। हामी धेरै नेपालीहरू छौँ, म एक्लै होइन, यहाँ अलपत्र परेका म जस्तो धेरै नेपालीहरू छन्। तर बस्न खान अरूकोमा व्यवस्था हुने स्थिति पनि छैन कि अहिले। स्थिति नभएको कारण भाइरसले गर्दा बाहिरको मान्छेलाई कुनै एकोमोडेसनमा एलाउ नै छैन। भिजिटर्स are not allowed भनेर हरेक ठाउँमा लेखेको हुन्छ बाहिर नै, तर पनि लुकी लुकी हामी बसिरहेको हुन्छ। सेक्युरिटी आउँदा वासरुम बाहिरतिर गएर लुक्नुपर्छ। अनि त्यो गइसकेपछि बल्ल रुममा आएर साथीको रुममा आएर एउटा बेडमा दुईजना ल ठिकै छ, त्यो पनि हामीले सेयर गरिरहेछौँ, बसिरहेछौँ। तर त्यो पनि तनावग्रस्त, बेला बेलामा सेक्युरिटी आउँछ, चेक गर्दै जान्छ, त्यति बेला फेरि भाग्नुपर्छ आफूले। खान बस्न केही छैन, लास्टै तनाव छ। हेर्नुहोस् हाम्रो भनेको एकदम धेरै तनाव छ। त्यही भएर प्लिज हामीलाई जसरी नै हुन्छ दूतावाससँग कुरा गरेर हुने हो कि हामीलाई नेपाल फर्काउन सम्भव छ कि के गर्न सम्भव छ त्यो गर्नुहोस्। नभए हामी भाइरसले त होइन बरु भोकमरीले चाहिँ पक्कै मर्छौँ भन्ने मलाई लागिरहेछ। त्यही भएर प्लिज डिसी नेपाल तपाईँलाई धेरै धेरै धन्यवाद छ र यो कुराहरू सेयर गरिदिनु होला। मेरो समस्या हामी सबैको समस्या हो यो। धन्यवाद।